दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने आज देशभरि के के भइरहेको छ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा सोभिता गौतमको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले गिरिबन्धु जग्गा प्रकरण नीतिगत भ्रष्टाचारको स्पष्ट नमुना भएको टिप्पणी गरेकी छन्। उनले भूमि सम्बन्धी ऐनमा अहिलेसम्म 16 पटक संशोधन भइसकेको उल्लेख गरी विधेयकमा चरणबद्ध रूपमा संशोधन पनि नीतिगत भ्रष्टाचारको निरन्तरता भएको बताएकी छन्। केही घर जग्गा व्यवसायीहरूले कानुनको इन्द्रजाल प्रयोग गरी हदबन्दीभन्दा बढी जमिन लिन सफल भएको उनको भनाइ छ। अहिले विवादमा चुलिएको गिरिबन्धु स्टेट जग्गा प्रकरण पनि यही सट्टापट्टाको कानुनी व्यवस्थाबाट सुरु भएको देखिन्छ। यो नीतिगत भ्रष्टाचारको एक स्पष्ट उदाहरण पनि हो। जुन काम गर्नको लागि पनि जग्गा लिएको त्यो काम त्यही जग्गामा नगरेर अन्यन्त्र गर्छु भन्नु चाहिँ राज्यमाथिको ठगी हो। यस विषयमा हामी सबैजना सजग हुनुपर्छ। त्यस्तै चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रबाट नियन्त्रणमा लिएका बाघहरू पाल्न मुस्किल हुने गरेको छ। बजेट अभावमा बाघ पाल्न कठिन हुने गरेको छ। चितवन राष्ट्रिय निकुञ्जको खोरमा 7 बाघ रहेका छन्। निकुञ्जको मुख्य कार्यालय करासटमा 3, सौराहामा 2 र देवनगरमा 2 बाघ रहेका छन्। मानव बस्तीमा पसेर हिंसक गतिविधि गरेको वा बिरामी भएमा बाघलाई नियन्त्रणमा लिएर खोरमा राख्ने गरिन्छ। दैनिक मासु खुवाउनुपर्छ। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार वार्षिक रूपमा ती बाघहरू पाल्न 30-40 लाखहरू बजेट चाहिन्छ। एउटा बाघलाई दैनिक 5 किलोदेखि 7 किलोसम्म राँगाको मासु खुवाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा गाह्रो भइसकेको उनले बताएका छन्। त्यस्तै अर्को समाचार, नारायणघाट बुटोल सडकको अधिकांश भागमा कालोपत्रे गरिएको छ। दाउन्ने बाहेक 113.53 किलोमिटर लामो नारायणघाट बुटोल सडकको प्राय सबैजसो ठाउँमा कालोपत्रे गरिएको नारायणघाट बुटोल सडक योजनाले जनाएको छ। अधिकांश सडक कालोपत्रे भएसँगै यात्रा सहज भएको सडक योजनाको विश्वास रहेको छ। 113 किलोमिटर लामो नारायणगढ बुटोल सडकमा दाउन्ने बाहेकका अन्यन्त्र प्राय सबै ठाउँमा कालोपत्रे भएसँगै यात्रा सहज भइसकेको छ। चालु वर्षा र आउँदो हिउँदको केही समय दाउन्नेमा अलि दुःख पक्कै होला, आयोजनाले लेखेको छ। तत्पश्चात 13 किलोमिटर लामो दाउन्नेको यात्रा पनि त्यहाँ देखाइएको एआई जेनेरेटेड सडक जस्तै पूर्ण रूपमा सहज र सुरक्षित हुने विश्वास दिलाउन चाहन्छौँ भनेर उनले लेखेका छन्। त्यस्तै लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका अनुसार प्रदेशमा एक वर्षको अवधिमा सर्पले डसेर 27 जनाको ज्यान गएको छ भने 279 जना घाइते भएका छन्। सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक नवराज पोखरेलका अनुसार यो केवल प्रहरीको रेकर्डमा आएको तथ्याङ्क हो। वास्तविक संख्या योभन्दा धेरै हुन सक्छ। राष्ट्रिय स्तरमा यो समस्या झनै विकराल छ। सन् 1987 को एक अध्ययन अनुसार नेपालमा प्रत्येक वर्ष 20,000 जनालाई सर्पले डस्ने र करिब 1,000को मृत्यु हुने गरेको थियो। तर धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सन् 2022मा गरेको अध्ययनले यो संख्या बढेर वार्षिक 30,000 जनालाई डस्ने र 3,000 जनाको मृत्यु हुने देखाएको छ। सर्पदंश विशेषज्ञ डाक्टर छविलाल थापाका अनुसार अस्पतालको रेकर्ड बाहिर हुने मृत्युलाई पनि जोड्ने हो भने वार्षिक करिब 37,000 जनालाई सर्पले डस्ने र 3500 भन्दा बढीको ज्यान जाने अनुमान गर्न सकिन्छ, उनले हामीलाई बताएका छन्। दर्शकवृन्द, त्यस्तै अर्को समाचार, नेपाल बङ्गलादेश र नेदरल्यान्डसँग क्रिकेट सिरिज खेल्न लागेको चर्चा अहिले सामाजिक सञ्जालमा व्याप्त चलिरहेको छ। बङ्गलादेशी न्युज च्यानलको हवाला दिँदै क्रिकेटका पेजहरूले उत्साहका साथ यो समाचार सेयर गरिरहेका छन्। तर नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार सामाजिक सञ्जालमा चर्चा भए जस्तो त्रिकोणात्मक सिरिजको तत्काल कुनै पनि तयारी छैन। क्यानका प्रवक्ता छुम्पी लामाले हल्ला सत्य नभएको बताएका छन्। नेपाल प्रेससँग कुरा गर्दै उनले भनेका छन्, मैले पनि धेरै पोस्टहरू देखिरहेको छु। बङ्गलादेशको क्रिकेट बोर्डका अध्यक्षले कुनै सन्दर्भमा बोलेको बाइट हालेर समाचार बनाइएको छ, तर बङ्गलादेशसँग सिरिज खेल्ने बारे कुनै पनि प्रस्तावमा छलफल भइसकेको छैन, उनले भनेका छन्।
त्यस्तै अर्को समाचारतर्फ लागौं। डोल्पाको ठुलोभेरी नगरपालिका 3 धुपीचौर स्थित ठुलोभेरी नदीको बीच भागमा फँसेका 4 जना स्थानीय बासिन्दालाई नेपाली सेनाले सकुशल उद्धार गरेको छ। नेपाली सेनाका अनुसार सोमबार बिहान अचानक नदीको बहाव तीव्र भएपछि उनीहरू बीचमै फँसेका थिए। त्यसलगत्तै सग्राम शार्दुल गुम्लबाट खटिएको सेनाको टोली उद्धारको लागि घटनास्थल पुगेको थियो। सरकारी खर्च धान्न प्रधानमन्त्री केपी नेतृत्वको सरकारले गत आर्थिक वर्ष 2081-82 मा 4 खर्ब 55 अर्ब 39 करोड रुपैयाँ ऋण लिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो आओ 2080-81 को तुलनामा 1 खर्ब भन्दा बढी हो। 2081-82 मा सरकारले 3 खर्ब 58 अर्ब 2 करोड रुपैयाँ ऋण लिएको थियो। गत आओमा सरकारले 5 खर्ब 47 अर्ब रुपैयाँ ऋण लिने लक्ष्य राखेको थियो। त्यसमध्ये 83.25% लक्ष्य प्राप्ति भएको हो। गत आओमा आन्तरिक ऋणतर्फ लक्ष्यको करिब 100% नै ऋण उठाएको छ। बजेटबाटै गत आओमा 3 खर्ब 30 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्य लिएको थियो। त्यसमा 3 खर्ब 39 अर्ब 99 करोड 60 लाख रुपैयाँ ऋण लिएको छ। तर विदेशी ऋण प्राप्तिमा भने सरकार कमजोर देखिएको छ। सिन्धुलीको गोलनचोर गाउँपालिका 6 छेट्पाबाट सम्पर्कविहीन भएका हायु परिवारलाई प्रहरीले पोखरामा फेला पारेपछि आफन्तको जिम्मा लगाइएको छ। पोखरा महानगरपालिका 30 गगनगौडामा सोमबार बेलुका भेटिएका उर्मिला हायुको परिवारलाई मंगलबार पोखरा 30 कै ओडा अध्यक्ष दुर्गा प्रसाद सुवेदीको रोहबरमा आफन्त धनबहादुर तामाङको जिम्मा लगाइएको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले जानकारी दिएका छन्। धनबहादुर हराएको कमला हायुकी श्रीमान हुन्। धनबहादुर हराएकी कमला हायुका श्रीमान हुन्। कास्की जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतका अनुसार हायु परिवारका 16 जना सदस्य दुई फरक स्थानमा फेला परेका थिए। त्यस्तै सुदूरपश्चिम प्रदेशका दुईजना मन्त्री चढ्ने गाडी एक आपसमा ठोक्किएको र यस्तो अवस्थामा तपाईहरू देख्न सक्नुहुन्छ। मंगलबार कैलालीको चिसापानीमा आयोजित कार्यक्रममा जाने क्रममा भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पाल र आन्तरिक मामिला तथा कानुन मन्त्री हिरासिंह सार्की चढेको गाडी एक आपसमा ठोक्किएका छन्। सोही कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली पनि चिसापानी पुगेका छन्। मन्त्री द्वय पाल र कार्की पनि त्यसतर्फ जाने क्रममा दुईवटा गाडी ठोक्किएका हुन्। त्यस्तै अर्को समाचार, धनुषाको जनकपुरधाम उपमहानगरपालिका 4 मा धारिलो हतियार प्रहार गरी एक किशोरीको हत्या गरिएको छ भने दुई महिलाहरू घाइते भएका छन्। जनकपुरको कटैया चौरी नजिकै भएको घटनामा धनुषाको बटेश्वर गाउँपालिका 5 शान्तिपुर निवासी दिनेश यादवकी 14 वर्षीया छोरी अञ्जली यादवको ज्यान गएको धनुषाको प्रहरीले हामीलाई जानकारी दिनुभएको छ। घटनामा अञ्जलीकी आमा 36 वर्षीया आशा यादव र आशाकी भतिजी राधा यादव घाइते भएका छन्। प्रहरीका अनुसार घटना गैराती करिब 11 बजे भएको हो। अञ्जली जनकपुरमा डेरा गरी पढ्दै थिइन्। धारिलो हतियार प्रयोग गरेर आक्रमण गर्ने व्यक्ति फरार रहेको र उनको खोजी र घटनाको अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। भिजिट भिसामा स्पेन पठाएर मानव तस्करी गरेको आरोपमा छानबिन गरिरहेको प्रहरीले एक ट्राभल्समा छापा मारेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले महाराजगञ्जमा रहेको visit visa abroad tours and ट्राभल्समा छापा मारेको छ। सीआईबीका एसपी होबिन्द्र बोगटी नेतृत्वको छानबिन समितिले उक्त ट्राभल्समा छापा मारेर केही कागजातहरू लिएको छ। सीआईबी स्रोतका अनुसार केही कागजात र डिजिटल डिभाइसहरू नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको छ। त्यस्तै बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले आफू संसदीय दलको नेताबाट हटेको भए पनि मुख्यमन्त्री पद नछाड्ने अडान लिएका छन्। आफू विरुद्ध संसदीय दलमा भएको मत विभाजन प्रक्रियामा फेल भएका सिंहले मुख्यमन्त्रीबाट राजीनामा दिनु नपर्ने र नदिने जिकिर गरेका छन्। सरकारबाट राजीनामा दिनुपर्छ भन्ने नै छैन। सरकार एउटा पाटो हो, संसदीय दल अर्को पाटो हो। मत विभाजनपछि सञ्चारकर्मीसँग कुराकानी गर्ने बेला उनले भने मुख्यमन्त्री पदबाट हटाउनु पर्ने कुनै आधारहरू छैन, हटाउनु पर्ने पनि होइन। मुख्यमन्त्री हुनुको लागि दलको नेता चाहिँदैन। उनले आफूमाथि पार्टी भित्रैबाट विभिन्न प्रपञ्च रचिएको बारे आफूले आजै मात्रै थाहा पाएको पनि जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरणमा दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्।
दैनिक ज्यालादारीमा काम गरिरहेका कर्मचारीलाई मासिक ज्यालादारीमा नियुक्ति दिने पटक पटकको सहमति र सम्झौताको कार्यान्वयन नभएपछि दैनिक ज्यालादारी कर्मचारीहरू सङ्घर्ष समितिको अगुवाईमा उनीहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरू कालोपट्टि बाँधेर प्राधिकरणको केन्द्रीय कार्यालय अगाडि धरना समेत बसेका छन्। नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिले 2080 साउनको 13 गतेको 994औं बैठकमा दैनिक ज्यालादारी कर्मचारीलाई मासिक ज्यालादारीमा नियुक्ति गर्ने निर्णय गरेको भए पनि उक्त निर्णय अहिलेसम्म कार्यान्वयन भएको छैन। उक्त निर्णय तत्कालै कार्यान्वयन गर्नुपर्ने उनीहरूले माग राखेका छन्। त्यस्तै अर्को समाचार, जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आज साउनको 13 गते मंगलबारको सम्भावित बाढीबारे जानकारी दिँदै सतर्कताको लागि सुझाव दिएको छ। बाढी महाशाखाका अनुसार आज सोलुखुम्बु, रामेछाप, ओखलढुङ्गा, सङ्खुवासभा, दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, नुवाकोट, डोल्पा, जाजरकोट, रुकुम पश्चिम, बझाङ, डोटी र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य रूपमा बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहेको जानकारी दिएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपा विभाजनको संघारमा पुगेको देखिन्छ। अध्यक्ष रञ्जिता श्रेष्ठ कार्यवाहक अध्यक्षको जिम्मेवारी शिव बास्तोलालाई सुम्पिएकी छन् भने पार्टीका बहुमत सांसदहरूले राष्ट्रिय भेला आह्वान गरेका छन्। आगामी साउनको 14 गतेको उक्त भेलाले रामलाल डगौरालाई संयोजकको रूपमा अगाडि बढाउने तयारी गरिएको बुझिएको छ। पार्टीको नेतृत्व जब संक्रमण र असमझदारीको मोडमा पुग्छ, त्यस्तो अवस्थामा संस्थालाई स्थायित्व दिनु नेतृत्वको पहिलो जिम्मेवारी हुन्छ। कार्यवाहक अध्यक्ष तोक्ने अधिकार पार्टीको विधानले स्वयं अध्यक्षलाई दिएको व्यवस्थागत अधिकार हो। त्यो अधिकार प्रयोग गरी मैले उक्त निर्णय लिएको हुँ। यो निर्णय व्यक्तिगत चाहना वा मनपरी अभ्यास होइन। म नेत्री मात्रै होइन, पार्टीको संस्थागत संयन्त्रको उत्तरदायी अध्यक्ष पनि हुँ। उक्त निर्णय अघि संरक्षक पदाधिकारी र केन्द्रीय नेताहरूसँग आवश्यक संवाद गरिएको थियो र अहिले नाउपा भने फुट्ने संघारमा पुगेको छ। त्यस्तै अर्को समाचार, वर्षाको कारण देशका 8वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार आइतबार रातिदेखि भएको वर्षाको कारण अवरुद्ध भएका 8 राजमार्गमा अहिले पनि गाडी चल्न सकेका छैनन्। सङ्खुवासभाको भोटखोला गाउँपालिका स्थित कोशी राजमार्ग, रसुवाको गोसाईकुण्ड गाउँपालिका स्थित नेपाल चीन नाका जोड्ने पुल, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित अरनीको राजमार्ग र लमजुङको मर्स्याङ्दी गाउँपालिका स्थित बेसी सहर मनाङ सडक खण्ड अहिले पूर्ण रूपमा अवरुद्ध छन्। त्यस्तै गुल्मीको सत्यवती गाउँपालिका स्थित रुद्रदेवी बाणी सडक खण्ड, गुल्मीकै चन्द्रकोट गाउँपालिका स्थित रिडी बामी सडक खण्ड, रुकुम पश्चिमको 8-20 कोट नगरपालिका स्थित जाजरकोट डोल्पा भेरी करिडोर सडक र बैतडीको पाटन नगरपालिका स्थित दशरथ चन्द राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले हामीलाई जानकारी दिएको छ। र आजको अन्तिम समाचार, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081मा निजी क्षेत्रलाई पनि समेटिएको भन्दै राष्ट्रिय सुरक्षामा विशेष ध्यान दिन आग्रह गरेका छन्। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा बोल्दै उनले यस्तो आग्रह गरेका छन्। बैठकमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। समितिमा नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि संशोधनकर्ता सदस्यहरूसँग छलफल भइरहेको थियो। उनले विधेयकले निजी क्षेत्रले पनि विमानस्थल व्यवस्थापन गर्न सक्ने प्रावधान राखिएको बताएका छन्। उनले निजी क्षेत्रलाई दिँदा थप स्पष्ट जरुरी रहेको बताएका छन्। सरकारले कसरी सुपरिवेक्षण गर्छ, राष्ट्रिय सुरक्षाको संवेदनशीलतालाई हेरेर मात्रै निजी क्षेत्रलाई विमानस्थलको व्यवस्थापन निजी क्षेत्रलाई दिन सकिने उनले बताएका छन्।